नेपालको हिजोको कमब्याक र यहाँभन्दा अगाडिको एक रनको यो झिनो मार्जिनबाट नेपाल जितेको छ। ओभरअल रूपमा नेपालको खेललाई यहाँले कसरी हेरिरहनु भएको छ, यहीँबाट सुरु गरौँ।
अब यस्तो हुन्छ, अब यो T20 को फर्मेट जुन छ क्रिकेटको, त्यसमा चाहिँ कुनै पनि टिम कमजोर हुन्न होइन।
हजुर,
जसरी हामीले वेस्ट इन्डिजलाई टेस्ट नेसनलाई जित्यौँ, उहाँहरूलाई ब्याकफुटमा पार्यौँ भने हामीभन्दा कमजोर टिमले पनि हामीलाई दबाबमा राख्यो होइन।
हो,
यो खेलको फर्मेटै यस्तो छ, लङ भर्जन क्रिकेटमा चाहिँ स्ट्रङ टिम सधैँ जित्छ। तुलनात्मक रूपले हामी अब अहिलेको हिसाबले युएई, ओमान, यो कतार, कुवेतभन्दा, जापानभन्दा हामी धेरै नै माथि छौँ। तर पनि अब यो भनौँ जित आयो, यही नै ठुलो कुरा हो। र नेपालको फाइटिङ स्पिरिट जुन देखियो होइन, खेलाडीहरूले जुन अन्तिमसम्म, अब हिजोको खेलमा पनि लगभग 10 ओभर हुँदासम्म कतारको ब्याटिङमा खेल चाहिँ हाम्रो हातबाट गइसकेको थियो र यो भनौँ न चमत्कार भयो।
हजुर, हो।
सन्दीपले अभूतपूर्व अविश्वसनीय बलिङ गर्यो र त्यो चाहिँ आशा चाहिँ जस्तो म पनि म्याच चाहिँ अन्तिम ओभरसम्म किन हेरेँ भने नेपालले जित्न सक्छ भन्ने चाहिँ एउटा बिलिभ भएर चाहिँ भनौँ न कतिले टिभी अफ गरे पनि सुने मैले होइन, अब हार्यो भनेर। अब यो हाम्रो नेचरै हो भनौँ न नेपालीहरूको, हाम्रो प्लेयर्सहरूको। र यसको लागि म सम्पूर्ण टिमलाई भनौँ न यो धन्यवादको पात्र हुनुहुन्छ, बधाई दिन्छु। र हामी लगभग अब टेक्निकल रूपले अङ्कगणितीय हिसाबले केही तलमाथि नभएमा हामी चाहिँ भनौँ न विश्वकप चाहिँ पुगिसकेको अवस्था छ।
अब यो जितले चाहिँ विश्वकप छनौटमा नेपालको आगामी यात्रालाई कसरी चाहिँ प्रभाव पार्छ सर? किनभने दुई गेम अझै पनि बाँकी छ नेपालको, अझै पनि खेल्न बाँकी रहेको छ, लगभग हामी छनौट नजिकै नै पुगिसकेका छौँ। कसरी प्रभाव पार्छ यो जितले चाहिँ?
होइन, अब यस्तो छ, हाम्रो नेट रन नेटमा पनि हामी अगाडि छौँ, ओमान पछि हामी छौँ। त्यसले गर्दा 3 टिम पुग्ने हो र 3 टिममा युएई दुईवटा म्याच हारिसकेको छ, समाओ पनि एउटा म्याच हारेछ र उसले पोइन्ट क्यारी गरेर आएको छैन।
हजुर
जापान जुन छ ऊ पनि पोइन्ट क्यारी गरेर आएको छैन र कतार पोइन्ट क्यारी गरेर आएको थिएन र ऊ हिजो हारिसकेपछि अब यसमा फाइट भनेको नेपाल, ओमान र युएई बिचमा हो र युएईलाई धेरै गाह्रो छ।
हजुर।
अब युएईले दुईवटा म्याच जितेमा उसको चान्सेस हाई हुन्छ र उसले दुईवटा म्याच जित्दाखेरि समाओ र के अरे ऊ चाहिँ जापान चाहिँ फेरि हारिरहेको अवस्था हुँदाखेरि अब टेक्निकल रूपले भनौँ न अब हामी चाहिँ विश्वकप अब टेक्निकल रूपमा नपुगे पनि हामी लगभग विश्वकप चाहिँ छनौट भइसकेको अवस्था छ।
अब हिजोको कतार विरुद्धको खेल सँगसँगै यहाँभन्दा अगाडिका विभिन्न खेलहरू जुन नेपालले खेलिसकेका छन् त्यसका मुख्य सकारात्मक पक्षहरू के के रहेका छन् तपाईँले देख्नु भएको, सँगसँगै सुधार्नुपर्ने पक्षहरू चाहिँ के के देख्नु भएको छ?
अब सुधार्नु पक्ष त हाम्रो ब्याटिङमा हामी स्ट्रगल गरिरहेछौँ, हरेक म्याचमा हामी स्ट्रगल गरिरहेछौँ र त्यो जुन ओमानको पिच छ, जस्तो अब यो पिच र त्यहाँको लोकल कन्डिसनले डिटरमाइन गर्छ क्रिकेटलाई। अब त्यही टिमले त्यही अर्को पिचमा 200 बनाउँछ भने अर्को म्याचमा त्यो 100मा कल्याप्स भएको पनि हामी देखिन्छ।
हो,
त्यो कस्तो हुन्छ भने पिच चाहिँ ब्याटिङको लागि फेभरेबल छैन, कुनै पनि म्याचमा त्यसरी ह्युज भनौँ न 200 225 रन बनिरहेको अवस्था छैन जसरी हाम्रो ट्यु ग्राउन्डको पिचमा चाहिँ हाई स्कोरिङ म्याचेसहरू हुन्छ। ओमानमा त्यो ब्याट्सम्यानलाई चाहिँ फ्रिली सर्ट खेल्ने कन्डिसन नभएको हुनाले त्यो ब्याट्सम्यान हाम्रो पनि स्ट्रगल गरेको छ र अपोजिसन टिमको पनि स्ट्रगल गरेको छ। त्यो कुरा हामी चाहिँ प्रशंसकले हामी सबैले बुझ्नुपर्छ होइन। र नेपालको जुन किसिमको ब्याटिङ छ, नेपालले इन्डियासँग पनि दुई दुईचोटि खेलिसकेको छ क्रिकेट होइन, र नेपालले उहाँहरूसँग पनि राम्रो खेलेको र त्यो लेभलको विश्वस्तरीय बलिङ एट्याक खेलिसकेको नेपालले आज कतारको, जापानको, युएईको भनौँ न बलिङ एट्याकमा जुन 180-90 बनाउन नसक्नु भनेको त्यसमा हाम्रो ब्याट्सम्यानको कमजोरी होइन कि त्यहाँको लोकल कन्डिसन र पिचको कन्डिसनले पनि त्यो गरेको हो।
हजुर,
अब अलिकति चाहिँ टिममा चाहिँ मैले हेरेको चाहिँ अलिकति चेन्जेस चाहिँ ल्याउनुपर्छ, जो लगातार फ्लप हुनुहुन्छ पर्फर्मेन्स गर्न नन पर्फर्मिङ प्लेयरहरूलाई रिप्लेस गरेर अब हिजो आदिललाई ल्याएको छ, त्यो सकारात्मक पक्ष हो, किनभने आदिलको चाहिँ बलिङ एडभान्टेज छ, ब्याटिङ हिजो ऊ चलेन, त्यो फेरि उसको जुन क्वालिटी छ T20को लागि ऊ चलिहाल्छ।
हजुर,
अब त्यसमा आरिफ को चाहिँ अलिकति खड्किरहेको छ, आरिफ धेरै नै रिलायबल ब्याट्सम्यान हो र यसरी अब बलिङमा हाम्रो राम्रो छ र फिल्डिङ हामीले भन्नै पर्दैन। गर्दाखेरि समग्रमा टिम कम्बिनेसन एकदमै राम्रो छ र यही स्पिरिटमा अब खेल्दै गएमा अब विश्वकप त हामी लगभग अब पुगिसकेको अवस्था छ र आगामी दिनहरू अब हेर्नुपर्ने भनेको हामीले विश्वकप भन्दा पनि हामीले ओडिआई स्टेटस जुन बचाउनु पर्नेछ जुन दुबईमा 26 नोभेम्बरबाट अक्टोबरबाट सुरु हुँदैछ होइन, नेपाल अमेरिका युएसएको।
हजुर।
त्यसको लागि चाहिँ यो पर्फर्मेन्सलाई चाहिँ क्यापिटलाइज गरेर अगाडि बढ्यो भने, यो मोमेन्टमलाई लिएर गयो भने र सबै म्याच जितेर विनिङ भनौँ न स्पिरिटको साथ गयो भने हामीलाई त्यो लिग टूमा पनि हेल्प गर्छ। यो चाहिँ मेरो भनौँ न निजी विचार चाहिँ।
अब हिजो सन्दीप लामिछानेले 5 विकेट आफ्नो नाममा दर्ता गरे, 5 विकेट लिए उनले, म्यान अफ the match पनि भए उनी। के भन्नुहुन्छ सन्दीप लामिछानेको गेम प्लेलाई कसरी एनालाइज गर्नुभएको छ यहाँले चाहिँ?
होइन, सन्दीप यो टिममा धेरै राम्रो प्लेयरहरू छ होइन, यो राम्रो प्लेयर्सहरूको कम्बिनेसनको टिम नेपाल हो। तर Sandeep is only and one एउटा यस्तो प्लेयर हो, ऊ विश्व स्तरको हेर्नुहोस् होइन, उसँग T20को भनौँ न विश्व रेकर्ड छ, फास्टेस्ट उसको विकेट टेकर, ओडिआईको ऊ सायद सेकेन्ड फास्टेस्ट विकेट टेकर हो भनेपछि उसले संसारको सबै लिगहरू खेलेछ भने सन्दीप माथि चाहिँ जुन विश्वास छ नि, सन्दीप कस्तो भने विपक्षीबाट म्याच खोज्न सक्ने क्षमताको हामीसँग भएको एउटा मात्र प्लेयर चाहिँ सन्दीप हो।
हजुर।
र हिजोको जुन तपाईँले सन्दीपलाई बाहिर राखेर हिजो हेर्नुहुन्छ भने यो म्याच हामी कुनै पनि हालतमा जित्थेनौँ र त्यो सन्दीपकै भरोसा थियो र अन्तिमसम्म जुन हामी म्याच हेरिरहेको थियौँ होइन, हारिरहेको म्याच हेरिरहँदा पनि हामीसँग एउटा यस्तो की प्लेयर छ जो वर्ल्ड क्लास छ र उसले कुनै पनि म्याचलाई खोज्न सक्छ भन्ने थियो।
हजुर।
र एक्ज्याक्टली सन्दीपकोले हिजो जुन आफ्नो नेचर अनुसार त्यही नै गर्यो होइन। अब अघिल्लो सबै म्याचमा उसले 3 म्याचमा 5 विकेट लिइसकेको थियो, गर्दाखेरि अब 4 म्याचमा 10 विकेट उसले लिइसकेछ भनेपछि उसको यो भनौँ न यो टुर्नामेन्ट खेलिरहेको प्लेयरहरूमै ऊ सबैभन्दा भनौँ न बेस्ट प्लेयर हो जस्तो लाग्छ मलाई।
अब सन्दीप लामिछानेकै कुरा गरौँ सर, युनिटी कपमा जुन वेस्ट इन्डिजसँग खेलेको थियो त्यो बेलामा ऊ अनुशासनको कारबाहीमा परेका थिए। 45 मिनट अगाडि मात्र म खेल्दिनँ भनेर क्यानलाई जानकारी गराएका थिए। पटक पटक क्यान र सन्दीपको चाहिँ एउटा टकराव हामी देख्न सक्छौँ। यो बारेमा चाहिँ यहाँ के भन्नुहुन्छ?
होइन, अब यो यस्तो हुन्छ, अब मेरो स्पष्ट विचार भनेको त प्लेयर्स जहिले पनि बोर्डको कन्ट्रोलमा हुनुपर्छ हेर्नुहोस् होइन।
हजुर।
म आफू सचिव हुँदा पनि विभिन्न कन्ट्रोभर्सीहरू आयो होइन, मैले प्लेयरहरूलाई अनुशासनमा ल्याउनुपर्छ भन्ने विषयमा म स्ट्रिक्ट थिएँ र अहिले पनि म चाहिँ होइन यसमा चाहिँ बोर्डको पक्षमै उभिन्छु होइन। अब सन्दीपले पनि त्यो कुराहरू बुझेर होइन उसले रियलाइज गर्यो र अब ऊ सन्दीपलाई पनि क्यान चाहिँ क्रिकेट चाहिन्छ नेपालको र नेपाललाई पनि सन्दीप चाहिन्छ, यो दुइटैले बुझ्नुपर्छ र प्लेयर्स चाहिँ सधैँ भनौँ न बोर्डको अन्डर र अनुशासनमा चाहिँ रहनुपर्छ।
हजुर। हो।
र अब त्यो के कन्ट्रोभर्सी भएको त्यो एक्ज्याक्टली मलाई त्यो नलेजमा छैन होइन। अब त्यसलाई म पछि बुझाउँला डिटेलली के भएको थियो, तर जे जस्तो भए पनि अहिले सेटलमेन्ट भयो, सबै कुरा गुड न्युजहरू आएको छ र सन्दीप पर्फर्मेन्स उसको राम्रो भइरहेको छ र क्यानले पनि सन्दीपलाई सपोर्ट गरिरहेको छ र यो दुइटाको भनौँ न बन्डले नै र बन्डिङले नै नेपाली क्रिकेट अगाडि बढ्ने हो, यो चाहिँ हो।
हजुर। अब यो हामी व्यक्तिगत खेलाडीहरूको पनि थोरै चर्चा गरौँ सर। कप्तान रोहित पौडेल को हिजोको इनिङ्स जुन उसले 50 क्रस गरेका थिए, सँगसँगै उपकप्तान दिपेन्द्र सिंह ऐरी जसलाई टाइगर फर अ रिजन भनेर पनि चिनिन्छ, टाइगर किन भनेको हो भनेर उसले प्रुभ पनि गरिसकेको अवस्था छ। सँगसँगै आदिल आलम जो निकै वर्षपछि कमब्याक गरेको छ, उनले अहिले जुन हिसाबले खेल खेलिरहेको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ यी तीन खेलाडीको मुख्य गरेर चाहिँ?
होइन, यो अब रोहित त मोस्ट रिलायबल ब्याट्सम्यान हो नेपाली क्रिकेटमा, सबैभन्दा राम्रो स्तरीय ब्याट्सम्यानमा चाहिँ अब रोहित, आसिफहरू एकदमै राम्रो आउँछ। कुशलको नेचर एट्याकिङ छ भुर्तेलको, ऊ पनि अब भनौँ न नेपालको की प्लेयर हो। Rohit as a captain very mature छ होइन, मान्छे एकदम वेल डिसिप्लिन छ, कुल छ र त्यो जुन उसले भूमिका भनौँ न अब आज ब्याक टु ब्याक दुईवटा वर्ल्ड कप रोहित को क्याप्टेनसिपमा नेपाल पुग्दैछ र एसिया कप उसकै क्याप्टेनसिपमा नेपालले पुगिसक्यो, ओडिआई उसकै क्याप्टेनसिपमा नेपालले रिटेन गर्यो भनेपछि अब रोहितको भनौँ न इन्क्रेडिबल उसको अब अतुल्य छ ऊ।
हजुर।
अब अर्को दिपेन्द्र ऐरी अब ब्याकबोन हो नेपाली टिमको, उसले जुन दिन ब्याटिङले कहिले जिताउँछ, कहिले बलिङले जिताउँछ, कहिले फिल्डिङले जिताउँछ। अब हिजो उसले जुन बलिङ गर्यो होइन, ब्रेक थ्रु भनौँ न सन्दीपले विकेट लिएपछि उसलाई भनौँ न सपोर्ट अर्को विकेट उसले लियो, त्यसपछि उसले डाइरेक्ट रन आउट गर्यो भनेपछि दिपेन्द्र भनेको जेन्युनली अलराउन्ड प्लेयर हो, अलराउन्डर हो होइन।
हजुर। हजुर।
र दिपेन्द्र नेपाल टिमको भनौँ न जसरी सन्दीप एउटा भनौँ न एउटा खाँचो हो भने दिपेन्द्र ऐरीको सेम रोल छ होइन। फेरि यो कस्तो भने टिम गेम हो, every individual has their own role in the team भन्ने कुरा हुन्छ। र आदिल चाहिँ मोस्ट ट्यालेन्टेड भनौँ न युथ हो होइन, यङ प्लेयर हो। अब उसको केही कन्ट्रोभर्सीले ऊ 2 वर्ष बाहिर गयो, त्यसले उसलाई पनि घाटा भयो र हाम्रो टिमलाई पनि भनौँ न केही ऊ जतिको प्लेयर गुमाउँदा लस भयो। र आदिल एकदम पोटेन्सियल छ होइन। म भनौँ न क्यानको सचिव हुँदा पनि ऊ युएसए गएको थियो र त्यहाँ एकदमै राम्रो खेलेको थियो आदिलले होइन। उसले त्यहाँ डेब्यू पनि गरेको थियो, राम्रो खेलेको थियो र फ्युचर भएको प्लेयर हो आदिल। र आदिललाई अझै ग्रुम अप गर्नुपर्छ र आदिललाई ढिलो मौका दियो होइन। वेस्ट इन्डिज सिरिजपछि उसलाई फर्स्ट म्याचदेखि नै टिम कम्बिनेसनमा राख्नु पर्थ्यो र हिजो बिहान मैले सोची पनि रहेको थिएँ र मैले भनौँ न कुरा पनि गरिरहेको थिएँ आदिल यो टिमभित्र इन हुनुपर्छ भनेर। र आदिल आएको छ र आदिलले भनौँ न हिजो ब्याटिङमा त्यो सिचुएसन अनुसार उसले नगरे पनि उसले चाहिँ गर्छ भन्ने चाहिँ मलाई विश्वास छ।
यो अब क्यानको भूमिकाको बारेमा पनि थोरै चर्चा गरौँ सर। पछिल्लो समय क्यानको भूमिका निकै चर्चामा आइरहेको छ। टेक्निकल टिम होस् चाहे त्यहाँभित्र रहेका मेम्बर्सहरूले, बोर्ड मेम्बर्सहरूले गर्दाखेरि एउटा टिमलाई बुस्टअप गरिरहेको अवस्था हामी पनि देख्न सक्छौँ। क्यानको भूमिकालाई यहाँले कसरी हेर्नुहुन्छ? किनभने क्रिकेटको तुलनामा अर्को गेमहरू हामी हेर्नु हो भने जस्तो फुटबलकै कुरा गर्नु पर्दाखेरि अहिले धराशायी अवस्थामा पुगिसकेको छ फुटबल। होम एन्ड अवेको गेमहरू भइरहेको छैन, होम ग्राउन्डमा खेलाउनु पर्ने गेम पनि अहिले अन्य देशमा गएर खेल्नुपर्ने अवस्था, विडम्बनापूर्ण अवस्था छ। सडकमा आइरहेका छन्, नाराबाजी गरिरहेका छन्, एन्फाका अध्यक्षको राजीनामा मागिरहेको अवस्था छ। तर यसको कम्पेयरमा हेर्ने हो भने क्रिकेटले वे मोर राम्रो गरिरहेको अवस्था छ। क्यानको भूमिकालाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, क्यान त अब भनौँ न अरू स्पोर्ट्स अर्गनाइजेसनको तुलनामा क्यान चाहिँ वेल म्यानेज र वेल अर्गनाइज छ होइन। र क्यानले जुन किसिमले भनौँ न विवाद हेर्नु जहाँ पनि हुन्छ, सानोतिनो एउटै घर परिवारमा पनि चार दाजुभाइ छ भने त्यहाँ हुन्छ होइन। क्यानमा पनि सानोतिनो कुराहरू आउँछ किनभने यो ठाउँै होइन सङ्घ संस्थै भनेको यस्तो हो। तर एज अ होल होइन कम्प्लिटली हेर्ने हो भने नेपाल क्रिकेट सङ्घले र क्रिकेटलाई जुन अगाडि बढाइरहेको छ, डोमेस्टिक टुर्नामेन्ट भएको छ, एनपिएल सक्सेस भएको छ होइन, भनेपछि प्लेयरले खेल्ने मौका पाइरहेको छ, प्लेयर्सको सेलरी बढेको छ होइन। र प्लेयर्सले अब कहिले अस्ट्रेलिया पठाएको छ प्र्याक्टिस भनौँ न एउटा वार्मअप टुरमा, अब सब भनेपछि सबैमा नेपाल क्रिकेट सङ्घले अहिले चाहिँ राम्रो गरेर भइरहेको छ मेरो विचारले। र यो स्पिरिटलाई अगाडि बढायो भने अब नेपाल चाहिँ नियर टु टेस्ट नेसन हो, फुल मेम्बर जुन भन्छौँ कन्ट्री भन्छौँ, अब हामीले त्यतातिर क्यानले ध्यान दिनुपर्छ।
हजुर
त्यसको लागि नेपाल क्रिकेट सङ्घले डोमेस्टिक स्ट्रक्चर होइन, लङ भर्जन क्रिकेटलाई अनि नेसनल क्रिकेट एकाडेमीको जुन अवधारणा छ होइन, अब कागजमा मात्र सीमित छ, त्यो सबैलाई चाहिँ अगाडि बढाएन नेपाल चाहिँ भनौँ न अब श्रीलङ्का बङ्गलादेशको लेभलमा चाहिँ हामी चाँडै नै पुग्छौँ जस्तो लाग्छ।
हजुर। अहिले अब यो प्रशिक्षकको बारेमा पनि थोरै कुरा गरौँ सर, स्टुअर्ट लको विषयमा। हुन त अब हरेक कोचको आफ्नै स्ट्राटेजी हुन्छ। स्टुअर्ट लको विषयमा तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? जुन हिसाबले उहाँको एन्ट्री पछि पनि एउटा फड्को नै मारिसकेको छ नेपाली क्रिकेटले, के भन्नुहुन्छ उहाँको बारेमा चाहिँ?
होइन, एकदमै एकदमै राम्रो कोच हो। उहाँ कोच आउने बेलामा भनौँ न क्यानको भनौँ न टप लेभलबाट मसँग कुरा हुँदा पनि भनौँ न कहिले पनि स्टुवर्ट लको विषयमा पोजिटिभ सल्लाह दिएको थिएँ होइन।
हजुर
उहाँहरूले जुन अस्ट्रेलियन इङ्ग्लिस कोचहरूको अर्कै लेभल हुन्छ होइन, अब अरू देशको कोचहरूले पनि हालेको थिए, राम्रो फिगरहरूले हालेको थिए।
हजुर।
र स्टुवर्ट ल जुन आउनुभयो होइन, उसको उहाँको ट्र्याक रेकर्ड छ, पास छ, उहाँ आफै एउटा अस्ट्रेलियाबाट त्यो लेभलमा क्रिकेट खेलेको होइन। र जुन लेभलमा आउने बित्तिकै हामी सबै त्यो विदेशी भूमिमा स्ट्रगल गर्थ्यौँ। स्कटल्यान्डमा हामीले भनौँ न 3 म्याच जित्यौँ र चौथो म्याच जितेको म्याच पनि हामीले गुमाउनु थियो होइन। र अब उहाँकै नेतृत्वमा फेरि विश्वकप खेल्दैछौँ भनेपछि उहाँ एकदमै अहिले बेस्ट हुनुहुन्छ र उहाँ जति लामो भनौँ न नेपालमा सर्भ गर्नुहुन्छ सर्भिस, त्यति नै नेपाली क्रिकेटलाई राम्रो हुन्छ। र 2-4 वर्ष उहाँ बसिदिनु भयो भने मन लाग्छ उहाँकै नेतृत्वमा हामी चाहिँ टेस्ट नेसन पनि हुन सक्छौँ जस्तो लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाल क्रिकेट एसोसिएसन क्यानका पूर्व सचिव प्रशान्त मल्ल, हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो।